अवस्थामा थियो लास चाहिँ। अलिकति खुट्टाहरू पनि अब त्यो पानीहरूले लाएर भिज्दाखेरि सबै चाहिँ सुन्निएको अवस्थामा र रातो के रगत पनि चाहिँ जमेको अवस्थामा थियो। हिजोको लासमा चाहिँ के पनि यसमा चाहिँ कागजपत्रहरू के पनि थिएन, के पनि थिएन।
जुत्ता चप्पल के लाउनु भएको थियो? शरीरमा के के थियो कपडाहरू?
त्यो कपडा एउटा त जिन्सको प्यान्ट थियो अनि एउटा ज्याकेट जस्तो पातलो चाहिँ लगाएको थियो।
दर्शक, यति बेला हामी यो चाहिँ नि भक्तपुरको यो नङखेल भन्ने ठाउँमा आइपुगेको छौँ र यो खोलाको ठाउँ छ। निकै नै एकान्त डरलाग्दो जङ्गल, त्यसपछि यो सुनसान ठाउँ र एउटा सानो खोला बग्छ यहाँनिर। यहाँ चाहिँ नि हिजो करिब दिनको 1 बजेतिर एउटा शङ्कास्पद अवस्थामा सडे गलेको लुथ्रुकै भएको अवस्थामा एउटा शव पहिचानै खुल्न नसक्ने गरी फेला परेको थियो र यो घटनास्थलमा आइपुगेका छौँ र प्रहरी प्रशासनलाई अहिले हम्मे हम्मे परिरहेको छ शवको शनाखत गर्नका लागि। र यो अवस्थामा छौँ हामी। जङ्गल छ, जङ्गलमा चाहिँ नि झाडी छ र एकदमै डरलाग्दो ठाउँ तपाईँले देखिराख्नु भएको छ। बाँसघारी तलपट्टि छ र यो अवस्थामा करिब 14-15 दिन अगाडिको जुन शव एउटा फेला परेको छ र अत्यन्तै दुःखद घटना घटेको छ र अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा चाहिँ नि कुनै पनि सबुत प्रमाणहरू भेटिन नसकेको र चाहिँ नि प्रहरीलाई शवको शनाखत गर्नै गाह्रो भएको छ र घटना कसरी घट्यो, कसले घटायो भन्ने कुरा त परै जाओस्। यो अवस्थामा छौँ हामी। आज देशमा कोरोना कहरले यति बेला धेरै दाजुभाइ दिदीबहिनीले ज्यान गुमाइसकेको अवस्था छ र करिब 50,000 नजिक छौँ आज हामी सङ्क्रमितको सङ्ख्या र त्यस स्थितिमा देशमा वात्तै विकृति र विसङ्गति बढेर गएको छ। यो अवस्थामा छौँ, साँच्चीकै स्तब्ध भएका छौँ हामी। हिजो यहाँको अब वडाका कर्मचारी प्रतिनिधि लगायतका टोलीहरूले यहाँबाट शवलाई उठाएर चाहिँ नि यसको अनुसन्धान र चाहिँ नि पोस्टमार्टमको लागि केएमसी अस्पताल दुवाकोट पठाएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। घटनास्थलमा केही पनि देखाएको छैनौँ हामीले र यहाँको केही सबुत प्रमाणहरू भए त्यो उठाएर लगिसकेको अवस्था छ र प्रहरीहरूले युज गरेको यो केही चाहिँ नि डोरी लगायतका यो केही कपडाको टुक्राहरू देखाएको छौँ। कहाँनिर थियो शव चाहिँ सर?
सर ऊ यहाँ
अलिक उतापट्टि, हजुर, त्यहीँ जाउँ नि त हामी है।
यिनै।
घटनास्थलमा गएर हामी यहाँका प्रत्यक्षदर्शी पनि हुनुहुन्छ र वडाका कर्मचारी प्रतिनिधिज्यू पनि हुनुहुन्छ। हजुर, उहाँसँग कुराकानी गर्दैछौँ र त्यो ठाउँ तपाईँले दृश्यमा देख्नुभएको छ, अत्यन्तै दुर्गन्धित छ र झिँगाहरू भन्किरहेको अवस्थामा फेला परेको छ। त्यहाँ चाहिँ नि लगभग कुहिएको अवस्थामा चोक्टा चोक्टा रहेको ती शव त्यहाँ फेला परेको थियो। बाँसघारी देख्न सक्नुहुन्छ। अत्यन्तै दर्दनाक घटना घटेको छ। जस्तो हामीलाई वडाका प्रतिनिधिज्यू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँले यहाँसम्म लिएर आइदिनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कस्तो अवस्थामा थियो सर, अलिकति बताइदिनुहोस् न यो शव चाहिँ नि।
अब हामीले देख्नको लागि चाहिँ घोप्टो अवस्थामा थियो लास चाहिँ।
हजुर,
अलिकति खुट्टाहरू पनि अब त्यो पानीहरूले लाएर भिज्दाखेरि सबै चाहिँ सुन्निएको अवस्थामा र रातो के रगत पनि चाहिँ जमेको अवस्थामा थियो। त्यो चाहिँ भेट्यो।
खुट्टातिर, हजुर
कालो थियो खुट्टा अनि टाउको भाग चाहिँ सबै लाएर गलिसक्यो, अगाडिको भाग चाहिँ सबै लाएर चाहिँ गलिसकेको थियो।
हजुर हजुर
अनि गल्दाखेरि अब अलिकति लाएर त्यो चाहिँ ज्याकेट नै लगाएको जस्तो पनि थियो। अब मैले पनि अब नजिकबाट त हेरेँ होइन, अलिकति टाढैबाट हेरेँ हो।
हजुर हजुर,
जस लास चाहिँ घोप्टो अवस्थामा थियो।
घोप्टो अवस्थामा महिला पुरुष केही भनेर चाहिँ नि
अब त्यसमा चाहिँ यहाँ आउने त प्रहरीहरूले चाहिँ महिला र पुरुष भन्ने चाहिँ कुनै लाएर चाहिँ खुलाउनु भएन, सक्नु भएन,
छुटाउन सक्नु भएन, तपाईँले पनि छुटाउन सक्नु भएन। के लाग्छ तपाईँलाई, कसरी यो घटना घटाइएको हुनसक्छ?
सकेन। खै अब समय सन्दर्भमा चाहिँ अब हत्या नै हुनसक्छ जस्तो लाग्छ। यस्तो
हजुर, यस्तो एक्लास ठाउँ।
ठाउँमा चाहिँ यस्तो एक क्लास छ, अब गाउँघर अब छैन यतातिर कतै, यस्तो घनघोर जङ्गल छ यहाँ।
हजुर
अब चाहिँ देखिहाल्नुभयो यतातिर होइन, अब खोला हिँड्नेछ, अब बाँसघारी यस्तो छ।
हजुर
अब यस्तो ठाउँमा अब रिस कारणले चाहिँ घटेको हुनसक्ने हाम्रो अनुमान।
हजुर, महिलाको हुनसक्छ, पुरुषको हुनसक्छ, के छ?
महिला र पुरुष त अब त्यो त अब डिएनए परीक्षण गरेपछि अब पुलिस रिपोर्ट आएपछि अब त्यसको थाहा होला। त्यो चाहिँ अब यहाँ त खोलेर पनि हेरेनन् कसैले नि, त्यति लाएर चाहिँ याद चाहिँ भएन।
हजुर हजुर हजुर, के भन्नुहुन्छ, यो घटना अत्यन्तै दुःखद घटना घटेको छ तपाईँको वडा नजिकै होइन, वडा नम्बर 9 नजिकै।
अब हामीलाई त असाध्यै अब आजको दिनसम्म यत्रो लाएर चाहिँ 15-16 वर्ष होला जागिर खाइयो यहाँ चाहिँ वडा कार्यालयमा।
हजुर
पहिला गाविस थियो, अहिले वडा कार्यालय भयो, नगरपालिका भयो। आजको दिनसम्म यस्तो सुन्या पनि थिएन, देख्या पनि थिएन।
हजुर।
अब यसरी लाएर त हत्या भनौँ कि अब आत्महत्या नै भनौँ, हत्या भन्ने हुँदैन है।
आत्महत्या त कुनै पनि हालतमा कोणबाट हुँदैन नि त, होइन त?
रगत त निस्केको भएर चाहिँ अब त्यति आत्महत्या भन्न चाहिँ नमिल्ने अवस्था नै चाहिँ देखिन्थ्यो हिजोको लास हेर्दाखेरि।
हजुर। के के कुराहरू त्यहाँ प्रहरीले भेटायो साथमा चाहिँ नि, यसो डोरी सोरी होइन?
अब
हजुर।
हिजोको लासमा चाहिँ के पनि यसमा चाहिँ कागजपत्रहरू के पनि थिएन, के पनि थिएन।
जुत्ता चप्पल के लाउनु भएको थियो? शरीरमा के के थियो कपडाहरू?
त्यो कपडा एउटा त जिन्सको प्यान्ट थियो, अनि एउटा ज्याकेट जस्तो पातलो चाहिँ बे लगाएको थियो।
हजुर। अनुमानित कति दिनको घटना हुनसक्छ अगाडिको? यो
यही 12-13 दिन हजुर।
अगाडिको हुनसक्छ।
अब लास गलेको अनुसार चाहिँ त्यही चाहिँ 12-13 दिनको चाहिँ हुनसक्ने चाहिँ सम्भावना।
जस्तो गाउँ यहीँ माथि, यता माथि पनि छ, यता माथि पनि छ, तपाईँको वडा पनि नजिकै छ भनेपछि यहाँ कुनै दूरबाट टाढाबाट आएर चाहिँ यो यसरी घटना घटाएको फालेको हुन सक्दैन जस्तो लाग्छ मेरो अनुमानमा। र तपाईँलाई के लाग्छ, यही वरिपरिको हुनसक्छ या के छ त्यस्तो?
अब हाम्रो नङखेल गाविसमा के अरे 9 नम्बर वडामा चाहिँ मान्छेहरू त्यति चाहिँ हराएको चाहिँ कुनै लाएर सूचना आएको छैन हाम्रो वडा कार्यालयलाई। सूचना आएको भए अब थाहा पनि हुन्थ्यो हामीलाई।
हजुर
अब कुनै मेरो चाहिँ सन्तान यसरी लाएर हराएको छ भने कुनै सूचना चाहिँ वडा कार्यालयमा पनि आएको छैन, प्रहरीमा नि अब गएको छ छैन त्यो चाहिँ अब थाहा भएन हामीलाई।
हजुर
अब नत्र चाहिँ आएको भए हामीलाई पनि त्यो जानकारी हुन्थ्यो त्यो फलानाको छोरो चाहिँ हराएको छ भन्ने।
हजुर
अब यसमा चाहिँ हाम्रो चाहिँ 9 नम्बर वडामा चाहिँ त्यस्तो मान्छे छैन जस्तो लाग्छ मलाई।
हजुर। जस्तो यहाँ सबै माडिएको पुरै यो ठाउँहरू छ, यहाँ धेरै मान्छे भेला भएको थियो हिजो।
यहाँ त यहाँको कति उताको 4 गाउँको मान्छे जम्मा भएको थियो।
ए हजुर हजुर हजुर।
यहाँको सबै लाएर खत्तै, यो खत्री गाउँको यो, अनि हाम्रो यो पाखा गाउँ, यो मद गाउँको चाहिँ खत्तै लाएर आएको थियो मान्छे, 400-500 मान्छे थिए यहाँ।
करिब 200-300 मान्छे थिए यहाँ, 400-500 थिए।
मान्छे टनाटन यहाँ अट्टाइ नअट्टाइ थियो, उतातिर पारी पनि थिए है।
उनीहरूले पनि शनाखत गर्न नसकेको अवस्था।
अब लास हेर्न नसकेको अवस्थामा
साँच्चीकै एउटा दुर्गन्ध पनि फैलिएको छ, त्यसलाई पनि अलिकति जुम गरेर खिचिदिनु होला। र यो घटनास्थलमा छौँ हामी, कसरी यहाँसम्म यो शव आइपुग्यो, कसको शव हो र कसले यस्तो गर्यो, यो अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा प्रहरी पनि अलमल्लमा परेको छ। साँच्चीकै दुःखद घटना घटेको छ। आज यहाँ छ, भोलि तपाईँको घर आँगनमा होला, पर्सि घरैमा होला। यो अत्यन्तै दुःखद घटनाहरू किन यस्तो हुँदैछ? नेपाली संस्कृति, नेपाली समाज कतातिर जाँदैछ? साँच्चीकै प्रश्न चिन्ह खडा भएको छ। हामी स्तब्ध छौँ। हामीलाई यो कुनै रहर होइन कि यहाँ कुनै चाहिँ नि यसरी यस्ता विभिन्न दुःखद घटनाहरूको रिपोर्टिङ गर्ने हाम्रो चाहिँ नि कुनै इच्छा चाहना नभएर एउटा बाध्यता हो। र समाजमा कुनै पनि यस्तो घटना नघटोस् र कुनै पनि नेपाली जनताले यस्तो दुर्भाग्यवश मर्नु नपरोस् भनेर हामी पल पलका अपडेटहरू जानकारी तपाईँहरूमाझ गरि नै रहेका छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँहरूको सकारात्मक प्रतिक्रियाहरू कृपया हामीलाई थप ऊर्जा मिल्नेछ राखिदिनु होला। र यस्तो दुर्भाग्य कुनै पनि नेपालीले भोग्न नपरोस्। पुरै मच्छर लागिरहेको छ, यो एकान्त ठाउँ छ। यो ठाउँलाई ठ्याक्कै के भन्छ सर यसलाई?
यो ठाउँलाई चाहिँ अब खत्री गाउँ र यो पाखा गाउँ र मद गाउँको सिमाना, यो तिन, यो चाहिँ अब चाहिँ ढुङ्ग्री खोला भनेर भन्छन्।
हजुर हजुर। सिमाना चाहिँ यो खोलाको नाम के हो खास? ढुङ्ग्री खोला। जस्तो यही खोलामा यही बाँसको झ्याङमा ल्याएर फ्याँक्नुपर्ने कारण चाहिँ के हुनसक्छ होला तपाईँको अनुमान?
अब यो चाहिँ अनुमान चाहिँ अब चाहिँ रिसिपी नै, यो लेनदेनको चाहिँ रिसिपी नै हो हुन सक्ने जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
हजुर।
त्यतिकै लाएर त मान्छे त मार्दैन
जस्तो धारिलो हतियार प्रयोग गरे हुनसक्छ या के भन्न सकिन्छ हिजोको घटनाको विस्तृत हेर्दाखेरि?
त्यो। अब टाउकोमा हेर्दाखेरि अब सबै लाएर त गलिसकेको अवस्थामा थियो, अब सबै लाएर झरिसकेको थियो।
हजुर, कपालहरू झरिसकेको थियो।
अब त्यो चाहिँ खुट्टामा चाहिँ रगतहरू चाहिँ देखा पर्दाखेरि चाहिँ हत्या नै हुन सक्ने सम्भावना लाग्छ मलाई।
हजुर, लगभग हामी अन्त्यतिर पनि छौँ र यो यहाँ केही कपडाहरू छ नि, यो चाहिँ नि प्रहरीले ल्याएको हुनसक्छ।
यो चाहिँ प्रहरीकै साथीहरूले चाहिँ यो यहाँ आउनुभएको थियो, उठाएर लानुभयो होइन हिजो।
हजुर हजुर, यो एउटा एक टुक्रा कपडा छ नि,
अब यो चाहिँ खोइ यो चाहिँ थाहा भएन, यो चाहिँ
यो थाहा भएन। लगभग प्रहरीले प्रयोग गर्ने त्यहाँनिर चाहिँ नि केही पिपीका सामानहरू छ। त्यसपछि यहाँ अनुसन्धानमा प्रहरीले युज गरेको यो केही ब्लेडहरू छ होइन, यो कागजको त्यो एउटा टुक्राहरू छ।
कागजहरू।
र त्यसपछि यता माथिबाट एकचोटि हेरौँ हामी। र यहाँलाई यो समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामी यता माथिबाट पनि एकचोटि हेर्नेछौँ। यो घटना साँच्चीकै दुःखद घटना घटेको छ। यस्तो घटना कतै पनि नघटोस्, हामी यही कामना गर्छौँ, भगवान्सँग यही प्रार्थना गर्छौँ। र यस्तो दुर्भाग्यवश कसैले पनि मृत्युवरण गर्न नपरोस्। र घटनास्थलमा कुनै पनि सबुत प्रमाणहरू फेला परेको छैन। र चाहिँ नि त्यहाँ भुसुनाहरू देख्न सक्नुहुन्छ, किरा फटेङ्ग्राहरू देख्न सक्नुहुन्छ। अत्यन्तै दुर्गन्धित छ यो ठाउँ। र चाहिँ यहाँ त्यो मासुका चोक्टाहरू, लगभग त्यो रगतका ऊहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो अब चाहिँ रसिएका ती फ्ल्याट फ्लुट कुहिएको अवस्थामा भेटिएको त्यो ठाउँ र रसिएको ठाउँमा यो सर्लप्पै एउटा यो घोप्टो अवस्थामा यहाँ शव फेला परेको थियो। यो ठाउँमा छौँ हामी, साँच्चीकै स्तब्ध भएका छौँ दर्शकवृन्द। र यो भिडियोलाई सक्दो सेयर गर्नु ताकि कुनै पनि नेपालीले यस्तो दुर्भाग्य भोग्नु नपरोस्। र यो झिँगा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अरिङ्गाल झिँगा लगायतका विभिन्न चाहिँ नि पशु अब चाहिँ जस्तो किरा फट्याङ्ग्राहरू देख्न सक्छौँ। र चाँडोभन्दा चाँडो यसको पहिचान होस्, हाम्रो उद्देश्य यही हो। र अपराधीलाई कडाभन्दा कडा कारवाही होस् र कानुन कटघरामा ल्याउनै पर्छ र प्रहरीलाई पनि सहज होस्। र तपाईँहरू कसैको यदि कोही मान्छे हराएको छ भने वडा नम्बर 9 लगायतका चाहिँ सूर्यविनायक नगरपालिका र कुनै पनि प्रहरी कार्यालयमा 100मा फोन गरेर कुनै पनि प्रहरी कार्यालयमा तपाईँले जानकारी गराएर सहजीकरण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यहाँले महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद।